नमस्कार। प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज थापा। 2072 सालको भूकम्पको त्रास अझै पनि नेपालीको मनबाट हट्न सकेको छैन। कारण हो धेरै नेपालीले ज्यान गुमाए र आर्थिक नोक्सानी भोग्नु पर्यो। नेपाल भूकम्पीय दृष्टिकोणले अति नै जोखिमपूर्ण देश मानिन्छ, तर सरोकारवाला निकाय र आम नागरिकले भौतिक पूर्वाधार निर्माण गर्दा पूर्ण सुरक्षित रूपमा निर्माण गरिरहेका छैनन्। नेपाल र जापान बीच धेरै कुरामा समानता र असमानता होलान्, तर भूकम्प दुवै देशको समान पहिचान जस्तै बनेको छ। जापानको टेन्टी विश्वविद्यालय र ओसाका इन्स्टिच्युट अफ टेक्नोलोजीबाट इन्जिनियरिङ गरेका दिनेश श्रेष्ठले जापानको टप 5 जनरल कन्स्ट्रक्सनभित्र पर्ने टाकेनाका कर्पोरेसनमा 2 वर्ष काम समेत गर्नुभयो। त्यसैगरी सोसयो आर्किटेक्ट र योसो ओखा कर्पोरेसनमा काम गरेको अनुभवले श्रेष्ठ आर्किटेक्ट एन्ड ट्रेड नामक आफ्नै कम्पनी खोली घर, अफिस, अपार्टमेन्ट र जापानको प्रसिद्ध धार्मिक मन्दिरभित्रको कक्ष समेत डिजाइन गरी सफल इन्जिनियरको रूपमा चिनारी बनाउनु भएको छ। भूकम्पपछि कसरी उद्धार गर्ने र उद्धार टोली घटनास्थलमा नपुग्दै कसरी बच्ने जस्ता सूचना प्रदान गर्न नेपा नामक संस्था स्थापना गर्नुभएको छ। साथै उहाँ नेपाल चेम्बर अफ कमर्सका जापान प्रतिनिधि पनि हुनुहुन्छ। आज हामी उहाँसँग नेपालमा निर्माण भएका संरचना भूकम्पबाट कति सुरक्षित छन् र जापानबाट नेपालले भौतिक पूर्वाधार निर्माणमा सिक्नुपर्ने कुरा के के हुन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते।
तपाईँले जापानमा 35 वर्ष बिताउनु भयो र 35 वर्ष मात्र बिताउनु भएन कि त्यहाँनिर इन्जिनियरिङसँग रिलेटेड धेरै कुराहरूलाई डिजाइन गर्ने काम गर्नुभयो।
हजुर हजुर
यति छोटो समयमा यो 35 वर्षलाई सम्झे भनेर भन्नु त मेरो मूर्खता पनि होला, तर त्यो 35 वर्षको समयमा यहाँले गर्नुभएको जुन डिजाइनलाई सरसर्ती सम्झिँदाखेरि महत्त्वपूर्ण ती डिजाइनहरू कुन कुन सम्झिनुहुन्छ?
हजुर हजुर। 10-12वटा होला। सबभन्दा सम्झिने त ओसाकासँगै सहर नारा छ, त्यो जापानको पुरानो सहर हो। नारामा चाहिँ नारा पार्क भन्ने छ, त्यहाँ चाहिँ 5 तल्ले मन्दिर छ। त्यो चाहिँ जापानको विद्यार्थीले पढ्ने इतिहासमा पनि आउँछ। मन्दिरको श्रोताहरूलाई चाहिँ त्यहाँ पाठ सिकाउने, भजन सिकाउने अथवा चाहिँ देउता बुद्ध भगवानको उपदेश सिकाउने ठाउँ छ त्यो बनाएको। अनि त्यो चाहिँ अहिले नाराको जहिले पनि हेर्न सकिने अवस्थामा छ, किनभने विश्व सम्पदाको एउटा ठाउँमा मैले सानो हल बनाउन पाएको धेरै मेरो लागि स्मरणीय छ। र अर्को एकजना साथीको बहिनीको घर बनाएको छौँ, जसको आमा चाहिँ अलिकति खुट्टा कमजोर भएकोले, अनि उसको त्यो बेला चाहिँ टाटामी भन्ने छ, त्यो चाहिँ बस्ने ठाउँ तल हुन्थ्यो। मैले चाहिँ त्यसलाई खाट जतिको ठाउँमा ल्याएर बनाउँदाखेरि उहाँहरू धेरै खुसी भएको छ। अनि घरभित्रै यो रुख निकालेर ल्याएर सानो घर भए पनि आरामसँग बस्ने गरी बनाएको घर चाहिँ धेरै स्मरणीय छ। अनि हामीले घर बनाउँदाखेरि सबभन्दा खुसी लाग्ने त्यो बस्ने मान्छे खुसी भयो भने हामीलाई खुसी हुने। तपाईँलाई पनि सही होला कि तपाईँले कसैको लागि सानो काम गरेर ऊ खुसी भयो भने तपाईँलाई ऊभन्दा बढी खुसी हुन्छ।
यो मात्र होइन कि यहाँले आफ्नै पनि कम्पनी दर्ता गरेर त्यहाँनिर इन्जिनियरिङसँग रिलेटेड धेरै काम गरिरहनु भएको छ। यो 35 वर्षको समयमा मैले यो क्षेत्रमा लागेर गरेका कुरा त भइ नै हाले, तर गर्न नसकेका चिजहरू पनि छन् होला नि, तिनलाई सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले चाहिँ व्यापारको क्षेत्रमा त्यत्तिको धेरै विकास गर्न सकेको छैन जस्तो लाग्छ। भनेको मतलब चाहिँ पैसा कमाउन सकेको छैन, तर खुसी चाहिँ धेरै कमाएको छु।
जस्तो इन्जिनियरिङतर्फ पनि मैले गरेको त आफ्नो ठाउँमा छँदैछ, तर गर्न नसकेका पनि यी कुरा हुनै, जुन कुरा मैले गर्न सकिनँ भनेका चिज चाहिँ के हुन्?
हजुर, अग्लो अग्लो बिल्डिङ चाहिँ मेरो सेल्फले डिजाइन गर्न सकेको छैन, किनभने त्यसको लागि अलग्गै फेरि स्टडी गर्नुपर्ने हुन्छ र ठुलो कम्पनी पनि हुनुपर्छ। मेरो कम्पनी सानो कम्पनी हो, त्यस कम्पनीले चाहिँ अहिले हामीले residence building, personal building, office building त्यस्तो डिजाइन गर्छौँ र अहिले त धेरै जसो रेसिडेन्सको रिनोभेसन गर्छौँ। तर ठुल्ठुलो अग्लो बिल्डिङ बनाउनलाई ठुलो कम्पनी चाहिने रहेछ, किनभने त्यसको लागि चाहिँ स्टाफहरू पनि बढी हुनेकोले। त्यसैले मैले चाहिँ चाहेर पनि अग्लो बिल्डिङहरू चाहिँ डिजाइन गर्न सकेको छैन।
ठिक छ। हुन त यो क्वेसन आफैमा सिल्ली पनि हुनसक्छ, किनभने नेपाल र जापान बीच एउटा कुरामा समानता छ, जुन दुवै देश भूकम्पीय दृष्टिकोणबाट असुरक्षित देश हुन्, तर पूर्वाधार विकासको हिसाबमा हेर्ने हो भने उनीहरूले बनाएका पूर्वाधारहरू त्यो विपदलाई थेग्न सक्ने छन् भने हामी कहाँ बनेका पूर्वाधारहरू विपदले आफैलाई खाने र नष्ट गर्ने खालका छन्। अब तपाईँले यो बताइदिनुहोस् कि जापान र नेपालको भौतिक पूर्वाधार अथवा हामीले बनाएका आवास बीचको अन्तर चाहिँ के हो, कति फरक छ?
अन्तर त धेरै छन्। पहिले चाहिँ हामीले समानतातिर जाउँ। समानता भनेको के हो भने हाम्रो घरको दृष्टिकोणले गर्दाखेरि जापानमा पनि घर आफ्नो परिवार बस्नुको लागि घर बनाइन्छ, हामी पनि परिवार बस्नुको लागि हुन्छ। त्यो घरमा बस्दाखेरि हामी सिकियोस्, आनन्दसँग त्यसमा छानामुनि बस्न सकोस् भन्ने हाम्रो एउटै उद्देश्य हो। अनि जापानमा चाहिँ घर बनाउँदाखेरि त्यो घरको लागि स्ट्रक्चर मेन भूकम्प जापानमा सबभन्दा अहिले 8.5 जति छन्, त्योभन्दा त्यति आएसम्म नढल्ने किसिमले हामीले डिजाइन गरेर त्यसको चाहिँ प्रमाणित गरेको डकुमेन्ट्सहरू त्यहाँ राख्नुपर्छ। त्यसपछि मात्र त्यसको पर्मिसनको हामीले पास गर्न पाइन्छ। नेपालमा चाहिँ अहिले घर बनाउँदाखेरि नक्सा त पास गर्नुपर्छ, नक्सा पास सकिएपछि त्यो चाहिँ भूकम्प प्रतिरोध हो होइन भन्ने कुरा चाहिँ हामीमा त्यत्तिको हेर्ने चलन छैन जस्तो मलाई लाग्छ।
सर, यहाँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने जुन यो भूकम्प यतिसम्म भूकम्प थेग्न सक्ने यो आवासको खुबी छ भनेर प्रमाणको रूपमा पेश गर्नुपर्छ भनेर भन्नुभयो, तर भूकम्प आयो, भूकम्प आउँदाखेरि पेश गरेको प्रमाणभन्दा बेग्लै रहेर त्यो घर भत्क्यो अथवा क्षति पुग्यो भने राज्यले के गर्छ?
उनीहरू घर घरमा आफ्नो आफ्नो इन्सुरेन्स हुन्छ, बिमा। अनि अहिले चाहिँ धेरैजसो यो 1995 को जनवरी 17 मा कोबेको ठुलो भूकम्प आएपछि उहाँहरूको चाहिँ भूकम्पको पनि बिमा राख्ने चलन आइरहेको छ। अनि त्यो भूकम्प बिमाले 30% भन्दा बढी यो स्ट्रक्चरमा ड्यामेज भयो भने उहाँहरूले चाहिँ भूकम्पको क्षति भएको बुन जति छन् त्यसको लागि चाहिँ बिमाले कभर गर्छन्। तर सरकारले चाहिँ केही रूपमा अनुदान रूपमा उहाँहरूलाई क्षतिपूर्ति दिन्छन्।
यहाँले समानताका कुरा त गर्नुभयो अथवा अलिअलि फरक कुरा पनि गर्नुभयो, जुन सुरक्षित आवास निर्माण गर्ने र भौतिक पूर्वाधारहरू पनि विपदसँग जुझ्न सक्ने खालका पूर्वाधार निर्माण गर्न नसक्नुको पछाडि हाम्रोमा चाहिँ कारण के रहेछ?
सबभन्दा पहिले त मेरो विचारमा हाम्रो आर्थिक कमजोरी जस्तो लाग्छ। सायद कुनै पनि मान्छेलाई आफ्नो घर बलियो बनाउनु त मनपर्छ होला, तर बलियो बनाउनलाई बलियो आर्थिक चाहिन्छ। त्यो आर्थिक स्रोतको कमजोरीले गर्दाखेरि आफ्नो आर्थिक स्रोत अनुसार बनाउन खोजेको सायद सानो पिलर मात्र राखेर छाना मात्र राख्न पनि हामीलाई धेरै कमजोर मान्छेहरू छन्,
के त्यसभए भूकम्प प्रतिरोधी घर बनाउँदा बढी पैसा लाग्ने हो?
अलिकति बढी पर्छ। किनभने अब नर्मल के पनि नभएको बेलामा हामीले सानो यो पिलर मात्र राखेर पनि बनाउन सकिन्छ, तर भूकम्प आउँदाखेरि त्यो हलिन्छ। त्यो हलेको बेलामा ठेक्नको लागि अरू कङ्क्रिटको भए डन्डीहरू बढी राख्ने, काठको भए पनि ब्रेस भन्छ हामी होइन, ब्रेसहरू राख्ने। त्यस्तो राख्दाखेरि नर्मलभन्दा पनि 1.6% जति अथवा 160% जस्तो हुन्छ है। 100%ले के पनि नगरेको घर बनाएको भने अलिक राम्रो बनाउनु पनि 160% जति हुनसक्छ, त्यस्तै 60-80% जति बढ्यो भने।
जस्तो जापानमा भौतिक संरचनाहरू अथवा आवासकै कुरा गर्ने हो अथवा ढलको कुरा गर्ने हो, विद्युतका पोलहरूको तारको कुरा गर्ने हो भने त्यहाँ भौतिक संरचनाहरूलाई डिजाइन गर्दा, व्यवस्थापन गर्दा कसरी बनाइया छ, जुन नेपालमा भन्दा त्यसको फरक चाहिँ के छ, के पाउनुभयो यहाँले?
सबभन्दा पहिले त जापान धेरै भूकम्प आइरहन्छ, त्यसैले यो 1995 अघि पनि भनिसकेँ। त्यसपछि जापानमा अन्डरग्राउन्ड त्यो पाइपहरू राखे पनि धेरै जसो मोड ठाउँमा चल्ने ठाउँमा चाहिँ उनीहरूले ज्यारोजी भन्छ, त्यो भनेको चाहिँ मुभ भए पनि नफुट्ने, त्यसलाई चाहिँ कन्ज्युम गर्ने, यो मुभ भए पनि अलिअलि कमजोर कन्ज्युम गर्ने किसिमले बनाएको छ। अब बत्तीको पनि लाइनहरू माथिबाट नभइकन अन्डरग्राउन्ड गर्ने बढी भइरहेछ होइन। माथिबाट गरे पनि सानो सानो भूकम्पले यसलाई केही पनि असर परेन। भूकम्पमा असर पर्ने हो भने लट्ठा हो होइन, तारको जुन अनलाइन लाइन प्रसारण गरिरहन्छ त्यसको मेन हो। अनि ठुलो भयो भने त्यो पनि पत्किन्छ। अस्ति चिबामा ठुलो भूकम्प जाँदाखेरि अरू टाइफुनमै ढलिएको छ, जम्मै जेरो होइन, तर धेरै जसो चाहिँ सानो सानो भूकम्पले केही पनि हुँदैन। तर नेपालमा चाहिँ हामी सायद 6 म्याग्निच्युड जाँदाखेरि नै धेरै जसो ढल्न सक्ने अवस्थामा छन्।
हुन त जापान पनि यो अवस्थामा आज आइपुगेको होइन। भूकम्पका विभिन्न चोटहरूबाट उठ्दै र ती आफूले बनाउने संरचनाहरू आफैलाई खाने संरचना होइन कि बस्ने संरचना बनाउँदै बनाउँदै यहाँ आएको जापानको इतिहासलाई एकपटक हेर्ने हो भने भूकम्पीय दृष्टिकोणलाई जुन ज्यानै लैजाने होइन कि सुरक्षित बनाउनु पर्छ भन्ने कुरामा सबैभन्दा बढी ध्यान चाहिँ कसको पुगेको रहेछ त्यहाँ?
एकजना दुईजना व्यक्ति होइन कि उहाँहरूको चाहिँ कुनै पनि विपद आयो भने त्यसको विपदले के कति क्षति भयो भन्ने अनुसन्धान हुन्छ। अनि त्यो विपद किन आयो भने फेरि त्यसको अनुसरण गर्छन्। त्यो किन भनेको थाहा पाएपछि त्यसको समस्याको समाधान गर्नेतर्फ उहाँहरू लाग्नुहुन्छ। सायद 1964मा नेपालको जापानको पुरानो सहरहरू हेऱ्यो भने काठमाडौँको पुरानो सहरभन्दा केही फरक छैन। उहाँहरूको पनि धुलो थियो, पिच थिएन, बच्चाहरू बाटोमा हिँड्थ्यो, गाडीहरू अहिले काठमाडौँ जस्तो त्यस्तै छ। तर उनीहरूले सानो सानो आफ्नो समस्याहरू समाधानको लागि दिन प्रतिदिन लागिरहेछ। भूकम्पको विषयमा भन्नुपर्दाखेरि 1995मा ठुलो भूकम्प जाँदाखेरि धेरै जसो घर पड्क्यो। अब त्योभन्दा अलिकति बलियो आएसम्म हामीले ठेक्नुपर्छ भनेर कानुनी फरक गरेर त्यो स्ट्रक्चरको त्यो चाहिँ यति भूकम्प आएसम्म ठगिँदैन भन्ने डकुमेन्टहरू प्रमाणित गरेर राख्नुपर्ने भयो। त्यसपछि सुनामीको कुरा 1990 यो 2011 साल मार्च 11 मा आएको ठुलो सुनामी भूकम्प आयो। त्यसो आएपछि उनीहरूले यो भूकम्प प्रतिरोध मात्र होइन कि मान्छेहरूको जीवन कसरी बचाउने भन्ने कुरा त्यो विपद व्यवस्थापनको नयाँ कानुन आएछ। त्यो कानुनले भूकम्प आउनु अगाडि मानिसहरूलाई कसरी सचेतन गर्ने, भूकम्प आउनु अगाडि हामीले कसरी आफूलाई चाहिने सामग्री, दैनिक सामग्रीहरू समुचित गरेर राख्ने, कमसेकम 3 दिन चाहिँ सरकारले राख्ने अथवा नगर पञ्चायतले राख्ने अथवा आफ्नो आफ्नो कम्पनीले आफ्नो आफ्नो स्टाफहरूले राख्ने, त्यस्तो कानुन बनाएको छ।
मतलब भूकम्प प्रतिरोधी स्रोत र साधनहरू बनाएर मात्र भएन कि भूकम्प गइसके पछाडि पनि कसरी उद्धार गर्ने र भूकम्प पश्चात व्यक्ति कसरी अगाडि बढ्ने, राज्य नआउँदै गर्दा व्यक्तिले के गर्ने भन्ने विषयमा पनि उहाँहरू चनाखो बन्नुभयो भन्ने यहाँको भनाइ। जस्तो त्यहाँनिर भूकम्पबाट यसरी बस्ने र भूकम्प आउँदा के गर्ने, कस्ता भौतिक संरचना प्रयोग गर्ने भन्ने कुरा त एउटा संस्कारकै रूपमा विकास भएको छ, जुन प्राइमरी लेभलको स्कुलमा ग्रेड 4-5 तिर नै त्यो पढाइन्छ, संस्कारको रूपमा विकास भइरहेको छ।
हजुर हजुर हजुर।
तर राज्य पक्षबाट हेर्दाखेरि चाहिँ नि राज्यले कानुनी रूपमा र व्यावहारिक रूपमा कस्ता कानुन बनाएर अथवा यी यो स्रोत साधनहरू निर्माण गर्दै गर्दाको परिप्रेक्ष्यमा राज्यको अनुगमन अथवा नियमन कस्ता प्रक्रियामा हुन्छ, कस्तो छ कानुनी प्रक्रिया त्यहाँ कस्तो छ,
सबभन्दा पहिले त हामीले के विचार गरौँ भने उनीहरू राज्यले गर्ने र समुदायले गर्ने र आफूले गर्ने त्यस्तो कुराहरू सबै फरक फरकसँग अलग्याएर सबैले बुझ्ने गरी क्याटेगोराइज गरेर सबैले बुझ्ने गरी डकुमेन्टहरू बनाइरहेका छन्।
क्याटेगोराइज गरेको छ
अनि हामी तलबाट जाँदाखेरि के हुन्छ भने पहिले आफू बच्नु पर्यो होइन। आफू बच्नलाई आफैले के गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ लेखिरहेको छ। त्यसमा चाहिँ आफू सबभन्दा पहिले भूकम्प आउने बेला हामीले के गर्नुपर्छ भन्ने लेखिरहेको छ। टाउको अथवा छाती बचाएर हामीले जिउ ज्यान पहिले आफू बच्ने, अनि परिवारलाई बचाउने, परिवारलाई बचाएपछि समुदायलाई बचाउने। बचाउने मात्र होइन, आइसकेपछि हामी घर पऱ्यो भने कहाँ बस्ने ठाउँ छैन। हामी चाहिँ त्यो बेला सायद आपतकालीन आश्रय जान्छौँ होला अथवा आफ्नै घरको केही छेउमा बस्छौँ होला। तर बस्ने बेलामा हामीलाई खानाको आवश्यक हुन्छ, पानी पिउनुको आवश्यक हुन्छ, सायद राति सुत्नको लागि कम्बल आवश्यक हुन्छ। त्यस्तोहरू उनीहरूले कमसेकम 3 दिनको लागि बचत गरिराख्ने अथवा समुचित गरिराख्ने भन्ने व्यक्तिले अथवा घर घरमा अथवा चाहिँ केही गरी भूकम्प आएर भाग्नु पर्यो भने पनि एउटा ब्यागभित्र उनीहरूले कमसेकम पानी, औखडीहरू चाहिनेहरू औखडी, त्यसलाई हामी चाहिँ नेपालीमा छटपट ब्याग भन्छ, उनीहरूले चाहिँ हिनान खाबाङ भनेर त्यो आपतकालीन ब्याग जस्तो बनाइराखेको हुन्छ।
जुन व्यक्तिले नै।
त्यसमा चाहिँ उनीहरू जहिले पनि राखिरहेको हुन्छ। अनि त्यो घुनासारै त्यो लिएर भाग्यो भने उसलाई कसैसँग आबद्ध हुनु परिराख्ने, उसले पानी खान आफै सकिन्छ, आफू आफू हुन्छ। अनि चाहियो भने अरूलाई पनि उनले दिन सकिन्छ।
2072 सालमा नेपालमा भूकम्प गइसकेपछि नेपा भन्ने एउटा संस्था खोल्नुभयो र जुन संस्थाले विपद पछाडि के गर्ने र विपद आउँदा के गर्ने भन्ने विषयमा जानकारी गराउने, सूचना दिने जस्ता काम गरिराखेको छ। र तपाईँ सँगसँगै यहाँका जापानी केही व्यक्तिहरू यसका डिरेक्टर पनि हुनुहुन्छ। यो संस्था खोल्नुपर्छ र नेपालमा काम गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई किन लाग्यो?
खास त यो तपाईँहरू 2072 साल भन्नुहुन्छ, म अहिले चाहिँ 2015 साल अप्रिल 25 तारिक यो भूकम्प हुँदाखेरि हामीलाई धेरै गाह्रो भएको थियो। किनभने हामीले रेडियो नेपाल, कान्तिपुर रेडियो अथवा हिमालय रेडियो के के छ, रेडियोबाट मात्र हामीले समाचार सुन्न सक्यौँ, तर हामीले त्यहाँ बसेर केही पनि गर्न सकेन। खालि मन दुखाउने अनि कसैलाई फोन गरेर लाग्दैन, दाईहरू कस्तो छ, साथीहरू कस्तो छ, त्यस्तो मात्र आएर हामीले धेरै छटपटाएको थियो। त्यो सम्झिँदाखेरि हामीले धेरै गाह्रो हुन्छ। तपाईँहरूले त अझ प्रत्यक्ष रूपले त्यो अनुभव गरिराख्नु भएको छ होइन। त्यसैले हामीले चाहिँ त्यहाँ अबदेखि नेपालमा के गर्न सकिन्छ भन्ने कुराहरू विचार गर्दाखेरि नेपालमा त्यो 4 वर्ष 5 वर्ष अगाडि विदेशबाट विभिन्न किसिमहरू आइरहेछ, खाना, पानी, औषधि, घर बनाइदिने, स्कुल बनाइदिने सबै आइरहेको देखिएँ मैले। तर विपद व्यवस्थापनको शिक्षा भूकम्प आउनु अगाडि हामीले के विचार गर्नुपर्छ, के सिक्नुपर्छ, कसरी सामना गर्ने भन्ने कुराहरू सिकाउने शिक्षा चाहिँ कम देखिएँ। अनि आपतकालीन आश्रय भन्ने त छँदै छैन जस्तो लागेको थियो। यो दुईवटा कुरा चाहिँ नेपालमा नभएको जस्तो लागेर मैले त्यो बेला चाहिँ हाम्रो नेपालमा अहिलेको अवस्थामा सबभन्दा पहिले त विपद व्यवस्थापनको शिक्षा, अनि शिक्षा पाएर यदि भूकम्प गइसकेपछि पनि आफ्नो जीवन फेरि लम्ब्याउनुको लागि, जीवनको निरन्तर दिनुको लागि आपतकालीन आश्रय चाहियो जस्तो लाग्यो। किनभने मानिसहरू त्यो बेला पालमुनि बस्न पाए पनि भाग्यमानी जस्तो थियो होइन।
पक्कै।
त्यसैले त्यो पालमुनिमा होइन कि एउटा छानामा एक आपसमा सहयोग गरेर न्यानो भात खाएर न्यानो ठाउँमा सुत्नु पाए धेरै हुन्छ कि जस्तो मलाई लाग्यो।
अनि यो संस्था खोल्नुको उद्देश्य चाहिँ के त?
संस्था खोल्नको चाहिँ पहिले चाहिँ विपद व्यवस्थापनको शिक्षा दिने, भूकम्प जान अगाडि हामीले कसरी आफ्नो घर अथवा कोठाहरू सुरक्षित गर्ने। म त मेरो शिक्षाले, मेरो प्रोफेसरले मलाई के सिकाएको छ भने तिमीहरू नेपालमा घर जम्मै भूकम्प प्रतिरोध बनाउनु गाह्रो छ भने, पैसा पुग्दैन भने एउटा कोठामा मात्र भए पनि बलियो बनाउनुहोस्, जहाँ तपाईँहरू जहिले पनि बस्नुहुन्छ। यो जहाँ पनि हामी फ्यामिली रुम भन्छौँ, फ्यामिली रुममा जहिले पनि हामी यहाँ चाहिँ लिभिङ भन्छौँ होला, फ्यामिली रुममा चाहिँ सकेसम्म बढी त्यहाँ बस्छौँ हामी, खाना खाँदाखेरि पनि त्यहीँ बस्छौँ, गफ गर्दाखेरि त्यहीँ बस्छौँ, टिभी हेर्दाखेरि त्यहीँ बस्छौँ।
ए
त्यो एउटा मात्र भए पनि बलियो बनाउनुहोस्, यदि केही भए पनि त्यहाँ बस्न सकिन्छ अथवा भागेर आए पनि त्यहाँ बस्न सकिन्छ। त्यो पनि सकेन भने, केही पनि गर्न सकेन भने सुत्ने कोठामा ठुल्ठुलो दराज, ठुल्ठुलो यो कबोर्ड, यो बुक ऱ्याक भयो, त्यस्तो नराख्नुहोस्। राखे पनि त्यसलाई पछाडिबाट हुक गरेर राख्नुहोस् ताकि नलडोस् अनि तपाईँलाई नलागोस् होइन।
जुन भूकम्प आउँदा नलडोस्।
यदि छ भने पनि तपाईँले तुरन्तै त्यो बेला चाहिँ यो उतार्नु पर्ने सुत्यो भने त हामीलाई हात टाउकोमा छातीमा पर्छ होइन। त्यसैले चाहिँ एकैचोटि किरा जस्तो खुरुक्क पऱ्यो साइडमा बस्यो भने यदि आए पनि हामीले यो हात खुट्टा भाँच्न सकिन्छ, छाती र टाउको बचाउन सक्यो भने हाम्रो ज्यान बचाउन सकिन्छ। त्यो दुइटा तपाईँले थाहा पाइरह्यो भने कमसेकम तपाईँलाई 72 घन्टा बच्न सकिन्छ होला। यदि हामी पुरिए पनि 72 घन्टासम्म बस्यो भने हामीले कहीँ न कहीँबाट बचाउन आउँछ भन्ने कुरा जापानमा चाहिँ प्रमाणित भइरहेछ।
ठिक छ। जो नेपा भन्ने संस्था भूकम्प को एउटा शिक्षा प्रदान गर्ने र एउटा भूकम्प गइसके पछाडि उद्धारमा कसरी जुट्ने र कसरी बस्ने, जुन सहयोग गर्न उद्धार टोली आउनभन्दा पहिला आफू कसरी बस्ने भन्ने सन्दर्भमा शिक्षा दिनका लागि बनेको हो भनेर यहाँले भन्नुभयो। अहिलेसम्म यसले के के काम गरिरहेको छ र यसको आर्थिक पाटो चाहिँ कहाँबाट पैसा जम्मा गरेर संस्था चलाउनुहुन्छ त?
आर्थिक पाटो त हामीसँग खास पैसाको त्यतिको छैन होइन। जब भूकम्प आयो हाम्रो साथीहरूले हामीलाई चाहिँ नेपालमा केही गरोस् भन्ने पैसा दिन ल्याएको थियो। त्यसको केही पैसा हामीले चाहिँ बारपाकमा चामल बाँड्नको लागि साथीहरू तर्फबाट पठाएँ र कुनै कुनै आफ्नै मित्रहरूले चाहिँ पैसा दिएको छ। कसैले चाहिँ च्यारिटी सो गर्यो, कसैले चाहिँ हामीले नै च्यारिटी सो गर्यो। त्यसले गर्दाखेरि हामीले त्यस्तै 500 माग भन्दाखेरि 50 लाख जति पैसा हामीले जम्मा गरेको थियौँ। त्यो चाहिँ हामीले चाहिँ त्यो बेला के विचार गर्यौँ, खाएर नसिधाउँ, यसलाई चाहिँ निरन्तर दिने केही छैन भन्दाखेरि हामीले अहिले विपद व्यवस्थापनको शिक्षा र आपतकालीन आश्रयको व्यवस्था गर्ने शिक्षाको लागि त्यसको प्रयोग गरिरहेछौँ। अनि हाल हामीले नोभेम्बर 5 देखि 12 सम्म नेपाल चेम्बर अफ कमर्स र युवा नेपालको साथीहरूलाई जापानमा बोलाए। उहाँहरू 12 जना आउनुभयो।
अनि धेरै साथीहरू चाहिँ पार्टी प्यालेसको साउजी भन्नु पऱ्यो होइन, ओनर भन्दाखेरि उहाँहरू चाहिँ फर्स्ट टाइम आउँदाखेरि त कस्तो ट्रेनिङ होला भन्ने थियो होइन। तर हाम्रो कुरा सुनेर अनि जापानमा उहाँलाई लाइफ सेफ लर्निङ सेन्टर लगेँ। अनि ओसाका सिटी युनिभर्सिटीमा विपद व्यवस्थापनको शिक्षाको लागि 2 दिन पुरा क्लास लिएँ। अनि कोबेमा भूकम्प गएको बेलामा कस्तो छ, कसरी बसिन्छ, के छ भन्ने कुरा, कोबेमा भूकम्पको म्युजियम, अनि त्यहाँ पनि यो भूकम्प कसरी मान्छेहरू थिचिन्छ, कसरी बचाउँछ भन्ने कुरा पनि सिक्नुभयो। अनि मेन चाहिँ यसपालि हामीले गरेको चाहिँ के हो भने ओसाका सिटीको सुमियोसी वार्डमा त्यहाँ यामानोउची प्राइम एलिमेन्ट्री स्कुल थियो। त्यहाँ चाहिँ हरेक वर्ष उनीहरूले चाहिँ यो भूकम्प अथवा विपदको बेलामा आपतकालीन आश्रयमा बस्ने अभ्यास गर्नुहुन्छ। त्यो हरेक वर्ष गर्नुभएकोले नोभेम्बर 9 तारिकको शनिबारमा त्यहाँ हामी साथीहरू 12 जना, हामी नेपालका साथीहरू 5-6 जना प्रत्यक्ष रूपमा त्यो हेर्न गएँ। अनि त्यहाँ हेर्दाखेरि हामीले धेरै कुरा सिक्न पायौँ। सपोज स्कुलमा हरेक स्कुलको एउटा एरिया हुन्छ, त्यसलाई हामीले चिकु भन्छ जापानमा। त्यो चिकु भन्ने ठाउँमा चाहिँ 10,000 जति पपुलेसन जनसङ्ख्या हुन्छ। त्यो 10,000ले एउटा स्कुलमा जान्छ। अनि त्यहाँ चाहिँ केही विपद भयो भने त्यो स्कुलको जिम्नास्टिक हल त्यहाँ उनीहरू बस्छन्। त्यसलाई चाहिँ उनीहरूले हिनान्जो पनि भन्छन्, टाइको खाम पनि भन्छन् होइन। अनि त्यहाँ बस्न आउँदाखेरि एक एक टोलको मान्छेहरू एउटा एउटा ठाउँमा बस्ने गरी त्यो व्यवस्था गरिरहेछ। सबभन्दा पहिले त त्यहाँ खोल्दैन, यदि भूकम्प भयो भने पहिले त्यहाँको अधिकारीहरू गएर सबै निरीक्षण गरेर त्यो ठाउँमा बस्न लायक छ छैन, त्यसपछि मात्रै त्यहाँ ताल्चा खोल्छ। अनि ताल्चा खोलेर सबभन्दा पर्ने गर्ने नै सबैको रजिस्ट्रेसन गर्ने, तपाईँको नाम के हो, कहाँ बस्नुहुन्छ, को को हो, तपाईँको परिवार को को छ, तपाईँ को को हो भनेर उहाँहरू एक एक टोलको एउटा एउटा रजिस्ट्रेसन गरेर कम्प्युटरमा सब अपडेट गर्छन्। उनीहरूले लेखेर त्यो जम्मै दिनुपर्छ। अनि त्यो गएपछि भित्र जाने ठाउँ हुन्छ, आश्रय स्थल आफ्नो आफ्नो टोल नाम लेखिरहेको छ, आफ्नो ठाउँमा बस्छ। अनि त्यही पनि घाउ भएको मान्छेलाई पट्टी बाँध्ने, कसैलाई ऊ भने हस्पिटल लिएर जाने। अनि त्यहाँ त्यस्तो हुँदा हुँदै टाइम सक्यो भने आगो लागेको ठाउँमा आगो कसरी निभाउनु भन्ने त्यो जम्मै हामीले प्रत्यक्ष रूपमा हेरेर आयो।
निभाउने।
अनि त्यति मात्र नभइकन टाइम ऊ भएपछि भोक लागेर आउने रहेछ। अनि त्यहाँ त उनीहरूले दाउरा त्यहाँ भएको आफैले बालेर तातो पानी बाल्यो। अनि एकछिनपछि यस्तो बक्स ल्याए, त्यो बक्स खोलेर भित्र चामल छ, त्यसलाई चाहिँ अल्फा चामल भन्ने रहेछ। त्यसमा तातो पानी राखेपछि 20 मिनटमा 50 वानलाई एकैचोटि भात पाक्यो, त्यो पनि मिठो। अनि करी पनि तातो पानी राखेर बन्ने किसिमको त्यो इन्स्ट्यान्ट करी जस्तो छ, त्यो राखेर सबैले खुवाए। अनि
यसरी उनीहरू भूकम्पका लागि जुन भूकम्प पश्चात कसरी उद्धार गर्ने अथवा आफूलाई नै कसरी बचाउने भन्ने विषयमा जुटिरहेका छन्। तर यहाँले 2072 सालको भूकम्प पनि देख्नुभयो र आफै पनि यो इन्जिनियरिङ क्षेत्रतिर यहाँ सक्रिय भएर काम गरिरहनु भएको छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हामी भूकम्प प्रतिरोधी संरचनाहरू बनाउन सकेका छैनौँ। यदि नेपालमा 72 सालमा आएको जस्तै भूकम्प आउने हो र त्योभन्दा ठुलो भूकम्प आउने हो भने यो देशको अवस्था कस्तो हुन्छ, जुन भौतिक संरचनाको अवस्था?
त्यो चाहिँ अलिकति कल्पना गर्न हामीलाई धेरै गाह्रो छ, किनभने त्यो बेला नै हामीलाई धेरै गाह्रो भइरहेको छ होइन। मैले सुनेको अनुसार, मेरो गुरुको अनुसन्धान अनुसार ओसाका सिटी युनिभर्सिटीको प्रोफेसर मिटामुरा, उहाँले अहिले अस्तिसम्म आइराख्नु भएको थियो, उहाँको कुरा अनुसार नेपालको भूकम्प, यो तपाईँहरूलाई थाहा छ, भूकम्प अहिले युरेसिया प्लेटिङ, इन्डियन प्लेट र हाम्रो एसिया प्लेट दुइटा यस्तो गरिरहेको छ होइन। त्यसको जुन स्ट्रेस समुचित भएर त्यो फ्री हुँदाखेरि भूकम्प हुनुपर्ने हो, त्यो भएको थियो अस्ति। तर त्यो भएको चाहिँ ब्रान्चमा स्ट्रेस फ्री मात्र भएको, मेनमा चाहिँ फ्री भएको छैन भनिरहेको छ उनीहरूले। त्यसैले उनीहरूले के भन्छ भने त्योभन्दा बढी ठुलो आउनु पनि सक्छ।
72 सालको भूकम्प पछाडि, भूकम्प आइसके पछाडिको केसमा सबैभन्दा बढी खड्केको समस्या चाहिँ के हो, के समस्या भएको थियो?
हाम्रो गल्ली गल्लीभित्र जहाँ कि न गाडीभित्र जान्छ, जहाँ रेस्क्यु टाई जाँदैन, अहिले पनि भक्तपुर, पाटन, हाम्रो काठमाडौँ कोर सिटीभित्र चाहिँ गल्ली गल्ली छन् होइन। अनि हाम्रो अज्ञानता भन्ने हो कि हाम्रो आवश्यकता हो थाहा छैन, त्यो गल्ली सानोभित्र पनि पहिले पहिले 4 तल्ला मात्र घर थियो, 4 तल्ला भएको खसे पनि हामी चोकमा बस्न सक्थ्यौँ। अहिले त 8 तला 9 तला घर थुप्रो छन्, जति जति घर ठुलो हुन्छ त्यो पड्किँदा चोक जम्मै खान्छन्। त्यसो हुँदाखेरि हामी बस्ने धेरै गाह्रो छ। मेरो विचारमा त रेस्क्यु टाइले चाहेर पनि त्यहाँ जान सकिँदैन के भन्ने मेरो अनुमान छ।
ठिक छ।
जस्तो अब हामी एउटा प्रश्नबाट कार्यक्रमको बिट मारौँ। जापानको कुरा गर्ने हो भने जापानका विभिन्न राजनैतिक पार्टीहरूमा पनि पार्टीभित्रका विभिन्न सङ्गठन, जस्तो नेपालमा हामी विदेश विभाग भन्छौँ, के विभाग भन्छौँ, त्यहाँ त्यस्तै विपद विभाग, त्यसमा पनि भूकम्प विभाग भनेर छुट्टिन्छ र त्यहाँबाट छलफल गरिसके पछाडि बल्ल सरकारसँग, क्याबिनेटसँग पुग्छ र कानुन बनेर आउँछ भनेर भनिन्छ। तर नेपालको सन्दर्भको कुरा गर्ने हो भने यो प्राकृतिक विपद भूकम्प आउनु त आफैमा समस्या त पटक्कै होइन भनौँ अथवा त्यसलाई हामी छेक्न सक्दैनौँ, तर पनि नेपाललाई हामी भूकम्प व्यवस्थापकीय पाटबाट चुकिराख्नुको पछाडि हामी जनस्तरमा समस्या छन् कि, राजनीतिक नेतृत्वमा समस्या छन् कि, कानुनमै समस्या छन् कि, गरिबी हुनु नै समस्या हो कि, खास यसलाई व्यवस्थापन गर्न नसक्नुको पछाडि कारण चाहिँ के हो? कृपया छोटकरीमा बताइदिनुहोस्।
खास हामीले समस्याको जडै थाहा पाएको छैन, होइन? समस्या समस्या भनेर थाहा नभएपछि त्यसलाई समाधान गर्ने बाटोतिर ध्यानै जाँदैन हाम्रो। मेरो यो चाहिँ पर्सनल विचार हो अथवा मेरो धारणा हो। हामीले पहिले चाहिँ समस्यालाई समस्या भनेर लाँदैनन्, समस्या भनेर त्यसलाई लिनै लिँदैन कि त्यसलाई तुरन्त गएपछि सिद्धियो जस्तो हुन्छ, होइन? जापानमा विपद बिर्सेको बेलामा आउँछ भन्छन्, किनभने त्यो हामीले केही पनि प्रिपेयर भएको छैन। त्यसैले हामीले चाहिँ विपद बिर्सेको बेलामा होइन कि विपदको आउँछ भनेर जहिले पनि सचेत भयो भने त्यसलाई समाधान गर्ने हामी शक्ति हुन्छन्। अनि तपाईँ राजनीतिक कुरा आउनुभयो, राजनीतिमा अहिले उहाँहरूले यो भूकम्पकोतिर त्यत्तिको जोड दिएको जस्तो देखिँदैन। त्यसरी योभन्दा पनि अरू ठाउँमा उहाँले प्रायोरिटी दिएको जस्तो लागिन्छ। सायद उहाँहरूको काम थुप्रो भएर होला, होइन? तर सरकारले नगरे पनि हामी आफूले अलिकति सचेत भयो भने अझ बढी सामना गर्न सकिन्छ कि भन्ने मेरो धारणा।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
जापानमा सफल इन्जिनियरको छवि स्थापित गर्नुभएका दिनेश श्रेष्ठसँग भूकम्पको जोखिमबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।